आफ्नै मान्छेले नै ध्यान नदिँदा मन यति एक्लो हुन्छ कि भिडभित्र पनि आफू हराएको जस्तो महसुस हुन्छ, जहाँ आवाज भए पनि सुन्ने कोही हुँदैन। माया खोज्दा बेवास्ता पाइँदा आत्मा भित्रदेखि थाक्छ अनि चुप लागेर सहनु नै बानी जस्तो बन्न थाल्छ। सानो कुरामा पनि शङ्का गरिदिँदा विश्वासको सास नै रोकिए जस्तो लाग्छ, जहाँ सफाइ दिन थाकिन्छ तर बुझाइ कहिल्यै आउँदैन। आफ्नै हातबाट आएको चोट सबैभन्दा गहिरो हुन्छ, किनकि त्यहीँ बाहिरी घाउभन्दा भित्री पीडा धेरै हुन्छ। बारम्बार हेपाइ सहँदा आत्मसम्मान बिस्तारै हराउँदै जान्छ अनि आफूलाई नै कम ठान्न थालिन्छ। माया पाउने ठाउँमा डर बस्न थाल्यो भने सम्बन्ध होइन, सजाय जस्तो महसुस हुन थाल्छ। शङ्का, आरोप र कठोर व्यवहारबीच बाँच्नु भनेको हरेक दिन आफ्नो अस्तित्वसँग लड्नु जस्तै हुन्छ। आँसु लुकाएर मुस्कुराउनु सिक्नु पर्दा मनको थकान शब्दले व्यक्त गर्न सकिँदैन। आफ्नै मान्छेबाट टाढा हुनु जस्तो पीडाहरू केही हुँदैनन्, चाहे दूरी एउटै घरतिर किन नहोस्। बारम्बार चोट खाँदा मन थाकेर कठोर होइन, झन कमजोर हुँदै जान्छ। मायाको सट्टा अपमान पाउँदा सम्बन्धको अर्थ नै हराएको जस्तो लाग्छ। ध्यान नदिने व्यवहारले मनलाई चिसो बनाउँदै लैजान्छ। सानो सानो कुरामा दोष लगाउँदा आफूले गरेको सबै प्रयास व्यर्थ जस्तो लाग्छ। आफ्नै मान्छेले नै बुझ्न नसक्दा संसार नै अपरिचित जस्तो लाग्छ। डरले भरिएको सम्बन्धमा सास फेर्न पनि गाह्रो हुन्छ। बारम्बार पीडा सहँदा पनि चुप बस्नु सबैभन्दा ठूलो बाध्यता बन्छ। माया खोज्दा पनि पीडा पाउनु आत्मालाई थकित बनाउँछ। आफ्नै मान्छेको कठोर व्यवहारले विश्वास टुक्रिन्छ। शङ्का बढ्दै जाँदा सम्बन्धको न्यानोपन हराउँछ। चोट दिने हात नै सहारा बन्नुपर्ने अवस्था सबैभन्दा गाह्रो हुन्छ। आफ्नै घरभित्र असुरक्षित महसुस हुनु सबैभन्दा ठूलो पीडा हो। माया होइन, डरले बाँधिएको सम्बन्धले जीवन अँध्यारो बनाउँछ। बारम्बार आरोप लाउँदा आत्मविश्वास हराउँदै जान्छ। आफ्नो मान्छेको आँखामा सम्मान नदेखिँदा मन टुट्छ। पीडा सहँदै बाँच्नु बानी जस्तो भए पनि मनभित्र आँधी चलिरहन्छ। हरेक दिन चुप लागेर सहनु आत्मालाई बिस्तारै मार्नु जस्तो लाग्छ। शङ्का र अपमानबीच बाँच्दा खुसी हराउँछ। आफ्नो मान्छेबाट पाएको चोट कहिले बिर्सन सकिँदैन। डर, आँसु र मौनता बनेको सम्बन्ध लामो समय टिक्दैन। आफूलाई बचाउन पनि कहिलेकाहीँ टाढा जानु आवश्यक हुन्छ। आफ्नै मान्छेबाट बेवास्ता, शङ्का, हेपाइ र पीडा सहनु परेको मनको आवाज। आफ्नै मान्छेले साथ दिनुपर्ने ठाउँमा चुप लाग्दा मन एक्लोपनले भरिन्छ। माया खोज्दा डर भेटिनु सम्बन्धको सबैभन्दा ठूलो विडम्बना हो। बारम्बार शङ्का गरिँदा विश्वासको जग नै हल्लिन्छ। आफ्नै मान्छेबाट अपमानित हुनु आत्मालाई गहिरो चोट लाउनु जस्तै हुन्छ। हरेक दिन चुप लागेर सहनु मनलाई बिस्तारै कमजोर बनाउँदै लैजान्छ। आँसु लुकाएर हाँस्नु पर्दा भित्रभित्रै सबै कुरा टुटिरहेको हुन्छ। माया गर्ने व्यक्तिबाट नै डर लाग्न थाल्यो भने जीवन भारी हुन्छ। बेवास्ता सहँदा आत्मसम्मान हराउँदै जान्छ। आफ्नै मान्छेको शब्दले दिएको चोट कहिल्यै निको हुँदैन। साथ चाहिँदा एक्लोपन भेटिनु सबैभन्दा ठूलो पीडा हो। आफ्नै मान्छेबाट हेपाइ सहनु मनलाई चुप बनाउने कारण बन्छ। माया पाउने ठाउँमा आँसु झार्न सम्बन्धको हार हो। बारम्बार दोष लगाउँदा आफूलाई नै गलत ठान्न थालिन्छ। आफ्नै मान्छेको नजरमा सम्मान नदेखिँदा मन भित्रदेखि टुट्छ। डरले भरिएको सम्बन्धले शक्ति र शान्ति हराइदिन्छ। हरेक दिन पीडा सहँदा आत्मा बिस्तारै थाक्दै जान्छ। आफ्नो मान्छेको मौनताले सबैभन्दा धेरै दुःख दिन्छ। शङ्का बढ्दै जाँदा माया हराउँदै जान्छ। अपमान सहँदा पनि चुप बस्नु सबैभन्दा गाह्रो हुन्छ। आफ्नै मान्छेले नबुझेपछि संसार नै अपरिचित जस्तो लाग्छ। माया होइन, पीडाले बाँधिएको सम्बन्धले जीवन अँध्यारो बनाउँछ। बारम्बार चोट खाँदा मन कमजोर हुँदै जान्छ। आफ्नै मान्छेबाट टाढा भएको महसुस हुनु गहिरो पीडा हो। आँसु लुकाएर बस्नु आत्मालाई दुःख दिने प्रक्रिया हो। शङ्का र आरोपले सम्बन्धको आधार भट्काउँछ। आफ्नै मान्छेको व्यवहारले आत्मविश्वास घटाउँछ। माया खोज्दा अपमान भेटिनु सबैभन्दा ठूलो निराश हो। हरेक दिन चुप लाग्नु बानी बन्छ, तर मन रोइरहन्छ। आफ्नै मान्छेले नै चोट दिनु सबैभन्दा गहिरो पीडा हो। डर, शङ्का र अपमान बीच बाँच्नु जीवन होइन, सङ्घर्ष हो। आफ्नै मान्छेको साथ बिना सबै कुरा अधुरो लाग्छ। व्यवस्थाले मनलाई चिसो बनाउँदै लैजान्छ। माया नभएको सम्बन्धमा शान्ति भेटिँदैन। बारम्बार चोट सहँदा मन कठोर होइन, झन कमजोर हुन्छ। आफ्नै मान्छेबाट असुरक्षित महसुस हुनु असह्य पीडा हो। शङ्का बढ्दै जाँदा विश्वास हराउँदै जान्छ। आफ्नै मान्छेको शब्दले आत्मा नै दुख्छ। माया खोज्दा आँसु आउनु सबैभन्दा ठूलो हार हो। अपमान सहँदा आत्मसम्मान बिस्तारै हराउँछ। आफ्नो मान्छेको व्यवस्थाले जीवन भारी बनाउँछ। हरेक दिन डरमा बाँच्नु आत्मालाई थकित बनाउँछ। शङ्का र आरोपले सम्बन्धलाई टाढा बनाउँछ। आफ्नै मान्छेको मौनताले मन टुक्रिन्छ। माया नभएको ठाउँमा बस्नु सजाय जस्तो लाग्छ। बारम्बार दोष लगाउँदा मन चुप हुन्छ। आफ्नै मान्छेको नजरमा कमजोर देखिनु पीडादायी हुन्छ। व्यवस्थाले आत्मीयता हराइदिन्छ। आफ्नै मान्छेको साथ बिना जीवन अधुरो लाग्छ। शङ्का बढ्दै जाँदा सम्बन्ध कमजोर हुन्छ। माया पाउने ठाउँमा डर बस्नु गलत हुन्छ। आफ्नै मान्छेबाट चोट पाउनु सबैभन्दा गहिरो हुन्छ। अपमान सहँदा मन रोइरहन्छ। शङ्का र डरले सम्बन्धलाई बिगार्छ। आफ्नै मान्छेले नबुझ्दा मन एक्लो हुन्छ। माया खोज्दा पीडा पाउनु कठिन हुन्छ। आफ्नै मान्छेको व्यवहारले आत्मा दुख्छ। व्यवस्थाले मनलाई कमजोर बनाउँछ। शङ्का बढ्दै जाँदा विश्वास हराउँछ। आफ्नै मान्छेको मौनताले पीडा बढाउँछ। माया नभएको सम्बन्ध टिक्न गाह्रो हुन्छ। आफ्नै मान्छेबाट टाढा महसुस हुनु पीडादायी हुन्छ। अपमान सहँदा आत्मसम्मान घट्छ। शङ्का र डरले जीवन अँध्यारो बनाउँछ। आफ्नै मान्छेले साथ नदिँदा मन टुट्छ। व्यवस्थाले सम्बन्धलाई खोक्रो बनाउँछ। माया खोज्दा आँसु आउनु गहिरो पीडा हो। आफ्नै मान्छेको व्यवहारले जीवन कठिन बनाउँछ। शङ्का बढ्दै जाँदा सम्बन्ध टुट्न सक्छ। यस्तो सम्बन्धमा बाँच्नु भनेको आफूलाई हराउँदै पीडासँग जिउनु जस्तो हुन्छ।
नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ, नमस्ते।